अब समग्रमा नेपालले हासिल गरेको सफलताको हिसाबले संरक्षणमा गरेको सफलताको कारणले चाहिँ वन्यजन्तुको अवस्था चाहिँ असाध्यै राम्रो छ। बाघको, गैँडाको, होइन, हात्तीको पनि राम्रो अवस्था छ। अरू जन्य जनावरको पनि अवस्था चाहिँ संरक्षण राम्रो प्रयास भएको हुनाले सरकारले गरेको स्थानीय जनताको सहयोगबाट चाहिँ संरक्षण साझेदारबाट भएको चाहिँ नि कलेक्टिभ चाहिँ नि हिसाबले सबै संरक्षणको प्रयास सफल भएको कारणले चाहिँ वन्यजन्तुको सङ्ख्यामा पनि बढोत्तरी भएको छ। नीतिगत हिसाबले समस्या त म भन्दिनँ, समस्या त अब राम्रै नीति भएको कारणले पनि होइन बढोत्तरी भएका हुन्। तर के भने अब अलिक विगत 5-7 वर्षपछि चाहिँ अब बाघको सङ्ख्या होइन हात्तीको सङ्ख्या बढेको कारणले गर्दा कतै राष्ट्रिय निकुञ्जका आरक्षित क्षेत्रका मध्यवर्ती क्षेत्रमा खास गरेर अलिकति चाहिँ चुनौतीहरू चाहिँ थपिएका छन्। अनि बालीनालीको चाहिँ नि जोखिम छ होइन, र जीवधनको पनि समस्या छ। त्यो किसिमले चाहिँ अलिकति चाहिँ अब समस्याको हिसाबले चाहिँ बढेको छ। तर चाहिँ के भने अति त्यसलाई समाधान गर्न अथवा त्यसलाई द्वन्द्व भन्छन् अहिले चाहिँ, मैले त्यसलाई द्वन्द्व चाहिँ भन्दिनँ, त्यसलाई मैले समस्याको रूपमा गर्छौँ। किनभने हाम्रै प्रयासले बढोत्तरी भएका जनावरहरू हुन्, त्यसलाई व्यवस्थापन गर्नुपर्ने चुनौती चाहिँ छ। अब यसलाई यसरी हेर्नु पर्ला, अब सरकारले त यथेष्ट प्रयास गरेको रहेछ, आफ्नो संयन्त्र भएको स्रोत साधन परिचालन गरेकै छ होइन। त्यो भएको हुनाले नै वृद्धि भएको, जनसङ्ख्या वृद्धि भएको जनावरहरूको। तर के हो भने जनसङ्ख्या पनि बढेको छ, जनावर पनि बढेको छ क्या। त्यसले गर्दाखेरि पहिला पहिला के थियो भने अब एरिया पनि ठुलो थियो, वन्यजन्तुको सङ्ख्या कम थियो, मान्छे पनि कम थिए। अहिले के भयो भने दुइटैको सङ्ख्या बढ्यो, त्यसले गर्दा चाहिँ अलिकति चाहिँ त्यो अवस्थाको सृजना भएको। अब त्यसलाई चाहिँ बुद्धिमत्ता तरिकाले चाहिँ हामीले व्यवस्थापनमा जोड गर्नुपर्छ। समस्या हुन्छ, प्रत्येक समस्याको समाधानका उपाय पनि छन्। तर के भने अलिकति विगतका 2-4 वर्षमा अलिकति बाघबाट र चाहिँ नि हात्तीबाट चाहिँ मानिस अलिकति चाहिँ समस्यामा परेका छन् र राज्यले चाहिँ अलिकति नीतिगत हिसाबले चाहिँ नि दिने राहतका कार्यक्रमहरूलाई अलिक बढोत्तरी पनि गर्नु पर्यो। अलिअलि गरेको पनि छ, राहत कार्यक्रम निर्देशिका पनि छ, 2080 को कार्यक्रम पनि छ। तर के भने पुगे जस्तो छैन, किन राज्यको आफै पनि कमजोर अवस्थामा छ आर्थिक हिसाबले। जे जति गरेको छ आफ्नो गच्छेले गरी चाहिँ गरेको छ, तर अपुग्दो छ। त्यसले गर्दा अबको दिनमा के गर्नु पर्यो भने सफलताका कुरा त असाध्यै राम्रा भए, तर सफलताले जोखिम पनि ल्याएको छ। त्यो जोखिमलाई न्यूनीकरण गर्नलाई अब चाहिँ नि यो हाम्रो जनताहरूलाई चाहिँ हामीले जुन राहतका कुरा गर्छौँ, लस एन्ड ड्यामेज जति पनि हानि पुर्याएको छ त्यसलाई चाहिँ यथेष्ट रूपमा चाहिँ हामीले चाहिँ उ गर्नुपर्छ, कम्पन्सेट गर्नुपर्छ भन्ने मान्यता हो।
के भन्नुहुन्छ?
अब नेपालले त्यही पनि अघिल्लोचोटि पनि मैले भने नि, नेपाल यो त के हो भने विश्वको एउटा होइन ग्लोबल कमिटमेन्ट हो, जैवविविधता संरक्षण गर्ने त हाम्रो कमिटमेन्ट पनि त हो नि। त्यसले गर्दाखेरि त्यो टार्गेट मिट गर्नलाई त्यो सङ्ख्या बढेको छ, राम्रो कुरा हो सङ्ख्या बढ्नु, तर त्यो सङ्ख्या बढेर चाहिँ चुनौती पनि आएका छन्। त्यो चुनौतीलाई सामना गर्ने चाहिँ हामीले चाहिँ अरू प्रयासहरू गर्नुपर्छ। र अहिले देखिएका समस्या खास गरेर बर्दियामा बाघका केही समस्याहरू बढेको छ। कतिपय केसमा अब मान्छे पनि जङ्गलभित्र गएर दुर्घटना भएका छन् संरक्षित क्षेत्रभित्र प्रक्रियामा, कतिपय केसमा जनावरहरू बाहिर आएर पनि चाहिँ मान्छेहरूलाई चाहिँ हानि घाटा पुर्याएको छ। त्यसले गर्दाखेरि अब त्योलाई न्यूनीकरण गर्दै जानुपर्छ। अब 100% चाहिँ हामीले चाहिँ न्यूनीकरण गर्न त सक्दैनौँ, तथापि 80 to 90% चाहिँ हामीले न्यूनीकरण गर्नुपर्छ। हाम्रा प्रयासहरू अब त्यसलाई कमभन्दा कम गर्ने र चाहिँ नि जोखिमबाट मान्छेहरूलाई बचाउनु पर्ने हाम्रा चाहिँ कार्यक्रमहरू लागू गर्नुपर्छ।
हजुर, अब यो बाघ आक्रमणबाट चाहिँ मानिसहरूलाई बच्नको लागि चाहिँ अब त्यो जुन समस्या भइरहेको छ बर्दियामै भन्नुभयो, त्यसमा चाहिँ न्यूनीकरण गर्नलाई चाहिँ ठ्याक्कै यही काम गर्नुपर्छ भन्ने त्यस्तो केही छ?
यसो हो, त्यस्तो भने सबै बाघ चाहिँ यिनले चाहिँ अप्ठ्यारो गर्ने कुरो होइन नि। बाघ सितिमिति जङ्गलभन्दा बाहिर आउँदैन, किनभने उसलाई पुग्ने बाँस घाँस सबै भित्रै नै व्यवस्थापन हुन्छ। अलिकति बुढो वृद्ध कमजोर भएकोले पुराना ठुला बाघहरूले बलिया बाघहरूले धकेल्दै धकेल्दै छेउछाउ आउने हुन्। अनि त्यो छेउछाउ आउने बेलामा पशु चौपाया पशुधनहरूलाई एट्याक गर्न सक्ला, कहिलेकाहीँ चाहिँ इन्काउन्टर गरेर अक्कल झिक्कलमा चाहिँ मान्छे पनि त्यसका शिकार हुन सक्ला। त्यो भएको हुनाले अब सबै बाघलाई हामीले दोष दिन मिल्दैन। कुनै कुनै बाघहरू घाइते अवस्थामा आउन सक्छन् जसले प्राकृतिक हिसाबले शिकार गर्न सक्दैनन्। त्यस्तो अवस्थामा उनीहरू सजिलो उपाय भनेको चौपायाहरू पशुधनहरूमा एट्याक गर्छन्, कहिलेकाहीँ चाहिँ त्यसमा मानिसहरू पनि पर्न सक्छन्। त्यो चाहिँ अलिकति बढेको छ होइन। त्यो न्यूनीकरण गर्नलाई सचेतनाका कुरा पनि छन् र चाहिँ नि अलिकति हामीले चाहिँ पुरै जस्तो यो टेक्नोलोजी युज गरेर ड्रोनहरू युज गर्ने, रेडियो कलर युज गर्ने, त्यस्ता घाइते त्यस्ता चाहिँ चुनौती म्यानिटर बाघ छन् भने तिनलाई मोनिटरिङ गर्ने र त्यसलाई चाहिँ होल्डिङ सेन्टरमा लिएर आएर राख्न चाहिँ सकिन्छ।
हजुर, अब वन्यजन्तुको चाहिँ संरक्षणको अभियानमा चाहिँ लामो समय काम गरिरहनु भएको छ, गरिसक्नु भएको छ होइन।
अब तपाईँले हेरिरहँदाखेरि चाहिँ बाघको संरक्षणमा राज्यले गरेका कामहरूमा चाहिँ कतिको सन्तुष्ट हुनुहुन्छ?
अब सन्तुष्ट नभएको भएदेखि बाघको सङ्ख्या ट्रिपल पपुलेसन बढाएको छ। साउथ इस्ट एसियामै नेपाल मात्रै यस्तो देश हो जसले चाहिँ ट्रिपल होइन 3 गुणा चाहिँ बढोत्तरी गरेको छ। अब त्यो कुरा त्यतातिर त्यो हामीले खुसी मनाउँदैछौँ, सेलिब्रेट गर्दैछौँ भने केही समस्या पनि आएका छन्। त्यसले गर्दाखेरि जनताले प्रताडित हुनु भएन। हामीले सङ्ख्याको भन्दा पनि राम्रो पपुलेसनलाई, हेल्दी पपुलेसनलाई मेन्टेन गर्नुपर्छ भन्ने मेरो मान्यता हो। कायम राख्नलाई भनेपछि के हो भने प्रकृतिले सबै आफै समाधान गर्छ। किनभने पपुलेसन बढ्यो भने उसको खाद्य श्रृङ्खला कम हुँदै जान्छ, आफैले प्रजनन कम हुँदै जान्छ। प्रकृतिमा यो आफ्नो एउटा विशिष्ट पहिचान छ क्या, त्यसले गर्दा nature takes its own course भन्छ क्या, प्रकृतिले आफै समाधान गर्छ। कहिलेकाहीँ महामारी आउँछ, कहिलेकाहीँ प्लेग रोगहरू आउँछ, त्यसले पनि पपुलेसन कन्ट्रोल गर्छ। अहिलेको हकमा के भने राम्रो किसिमको संरक्षणका प्रयास भए, नेपाल सरकारले आफूले गरेर स्थानीय जनताको कम मध्यवर्ती क्षेत्रका जनताले सहयोग पुर्याए अनि संरक्षण साझेदारको पनि अथक प्रयास रह्यो। त्यसले गर्दाखेरि चाहिँ नेपाली सेनाको सहयोग छ, एन्टिपोचिङको सहयोग छ, सबैले गर्दाखेरि संरक्षणका प्रयासमा असाध्यै राम्रो सफल भएर बढोत्तरी भयो। तर त्यो सर्टन बढोत्तरी भएको हुनाले यदाकदा छिटपुट घटना भएर अलिकति समस्या पर्यो। अब चाहिँ राज्यको स्थानीय जनताले चाहिँ त्यसलाई निरूपण गर्नलाई, कमभन्दा कम गर्नलाई हाम्रा प्रयासहरू जारी गर्न सकिन्छ। त्यसलाई समस्या छन्, समस्याको उपाय पनि छ। एकदमै राम्रो प्रश्न गर्नुभयो, किनभने त्यो वन्यजन्तु सङ्ख्या वृद्धिसँगै समस्या पनि आउँछन्, चोरी सिकारीको पनि बढोत्तरी हुन्छ। नेपाल पनि एउटा ठुलो ट्रान्जिट पोइन्टको हिसाबले छ भनेर भनिन्छ। इन्डिया भएको भएका नेपाल हुँदै होइन अरू चाहिँ सीमावर्ती मुलुकमा जाने जुन नेटवर्कलाई पनि निस्तेज गर्नलाई 7वटा 8वटा राष्ट्र मिलेर चाहिँ सावेन भन्ने संस्था छ, South Asian Wild Life Enforcement Agency पनि नेपालको हेडक्वार्टर नेपालमै छ। अनि त्यसपछि प्रत्येक जिल्लामा नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना, जिल्ला प्रशासन र निकुञ्ज आरक्षण कार्यालय भएकोमा एउटा संयन्त्र छ होइन, क्राइम कन्ट्रोल ब्युरो भन्ने छ, त्यो संयन्त्रले छ। र लोकल लेभलमा स्थानीय समुदाय छन्, एन्टिपोचिङ समुदायमा परिचालित एन्टिपोचिङ युनिटहरू छन्, मध्यवर्ती क्षेत्रका जनताहरू छन्, ती सबैले सूचना लिएर त्यो चाहिँ क्राइम कन्ट्रोल ब्युरोमा चाहिँ पठाउँछन् र कतिपय कुराहरू घटनाहरू त्यो सूचनाका आधारले चाहिँ प्राप्त सूचनाको आधारमा ती चाहिँ पक्राउ परेर धेरै चाहिँ जेल नेलमाको अवस्था पनि छ। संयन्त्र असाध्यै बलियो छ र चाहिँ सहयोग पनि भएको छ। तथापि छिटपुट घटना नभएका पनि होइनन्, किनभने इन्डियामा पनि भएका घटना नेपाल आइसकेको छ, नेपालबाट भएको इन्डिया जान्छ। त्यसले गर्दा को कसको भन्नुभन्दा पनि चाहिँ नि त्यो घटना चाहिँ घटेको नै छ। तर संयन्त्रलाई त्यसलाई चाहिँ नि कन्ट्रोल गर्नलाई मेकानिजम चाहिँ भएको छ।